राख्छन् क्रिकेटमा।
मेरो हाय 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 डिमान्ड मार्केटमा।
दर्शकबिन नमस्कार, तपाईले हेर्नुहुन्छ सम्झौता टिभी। दर्शकबिन, पछिल्लो समयका निकै नै लोकप्रिय गायक टेक बिसी र पछिल्लो समयकी निकै नै लोकप्रिय गायिका अस्मिता अधिकारीले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ अनि फ्रेस म्युजिक भिडियो यो मुटुको दायाँ बायाँमा बोलको म्युजिक भिडियोको फर्स्ट पोस्टर आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, यो म्युजिक भिडियो भने अब तपाईहरुमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेल्समा जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिम समय साथ दिनुहोला। यदि तपाईहरु हाम्रो सम्झौता टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्झौता टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै नयाँ नयाँ अपकमिङ सङका रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटरमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा डाइरेक्सन रहेको छ निकै नै चर्चित डाइरेक्टर विक्रम चौहानको यो म्युजिक भिडियोमा डाइरेक्सन रहेको छ भने र यो म्युजिक भिडियोमा लिरिक्स म्युजिक रहेको छ पछिल्लो समयका निकै नै लोकप्रिय सर्जक भीम बिसीको यो म्युजिक भिडियोमा म्युजिक तथा लिरिक्स रहेको छ भने र यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ बिना रावत र सुरेश खड्काको यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ। दर्शक महानुभावहरू, यी दुवै कलाकारहरू यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा जोडीको रूपमा देखिने भएका छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोको अहिले सुटिङ कार्य सम्पन्न भइसकेपछि यो म्युजिक भिडियोको फर्स्ट पोस्टर अहिले सामाजिक सञ्जालमा सार्वजनिक गरिएको छ भने यो म्युजिक भिडियो पनि अब तपाईहरुमा जबको 2-4 दिनभित्रै टेक बिसी युट्युब च्यानल मार्फत सार्वजनिक हुने क्रममा रहेको छ। दर्शक महानुभावहरू, यो म्युजिक भिडियो हेर्न र सुन्नुको लागि तपाईहरु कतिजना पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर यो पनि जानकारी दिन नभुल्नुहोला। हवस् त दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत फेरि पनि तपाईलाई दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र बसुवाल पनि तपाईहरुमा बिदा हुन चाहन्छु। जय नेपाली सङ्गीत, जय नेपाल।